साथीहरू, राष्ट्रिय परीक्षा बोर्डले एसईई पूरक परीक्षाको नतिजा अबको केही दिनमा सार्वजनिक गर्दैछ। कहिलेसम्ममा एसईई पूरक परीक्षाको नतिजा सार्वजनिक हुन्छ त भन्ने विषयमा आजको यस भिडियोमा जानकारी गराउने नै छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। साथीहरू नमस्कार, म नवराज खड्का। एसईई रिइक्जाम दिएर बस्नुभएका सबै भाइ बहिनीहरूलाई चाहिँ म सफलताको शुभकामना दिन चाहन्छु। तपाईँहरूको रिजल्ट राम्रो आओस्, भगवान् श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु हजुरहरूको रिजल्ट राम्रो होस् भनेर। र कमेन्टमा चाहिँ ओम नमः शिवाय लेख्न नछुटाउनुहोला। त साथीहरू, यसपालि चाहिँ एसईई पूरक परीक्षा अर्थात् एसईई रिइक्जामको चाहिँ नतिजामा केही मात्रामा ढिलाइ भइरहेको छ। ढिलाइ हुनुको कारण चाहिँ के भन्दाखेरि यो पालि चाहिँ धेरैजना विद्यार्थीहरू चाहिँ फेल हुनुभएको थियो। त्यस कारणले गर्दा धेरै नै कपी चाहिँ इक्जाम दिनुपर्ने अवस्था आयो सबैजनाले, र धेरैजनाले इक्जाम दिनुभएको कारणले गर्दाखेरि कपी चेकिङमा चाहिँ टाइम लाग्न गएको हो। त्यस कारणले गर्दा अहिले पनि कपी चेकिङको काम द्रुत गतिमा भइरहेको कुरा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले हामीलाई जानकारी गराएको छ। त्यसै कारणले गर्दा एसईई पूरक परीक्षाको नतिजा प्रकाशित गर्नलाई ढिलाइ भइरहेको छ। त्यसकारण राष्ट्रिय परीक्षा बोर्डले अहिले अब कहिले सार्वजनिक गर्ने भन्ने विषयमा चाहिँ जानकारी हामीहरूलाई गराएको छ। यही असोजको दोस्रो हप्ताभित्र चाहिँ सार्वजनिक गरिने भनेर हामीहरूलाई जानकारी गराएको छ। दोस्रो हप्ताभित्रमा कुनै पनि डेटमा चाहिँ एसईई पूरक परीक्षाको चाहिँ नतिजा सार्वजनिक गर्न हामीहरू तयारी अवस्थामा रहेका छौँ भनेर राष्ट्रिय परीक्षा बोर्डले बताएको छ। त अन्तमा तपाईँहरू सबैलाई यस पूरक परीक्षा एसईई पूरक परीक्षा दिनुभएका सबै भाइबहिनीहरूलाई चाहिँ सफलताको शुभकामना दिन चाहन्छु। तपाईँहरूको रिजल्ट राम्रो आओस् भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरूको रिजल्ट राम्रो होस्। म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।